आज हामी काजीसँग यहाँ के अरे बुबु र अनि सेल खाँदैछौँ। उहाँले पोज दिनु भइसक्यो ऊ होइन। अब आज चाहिँ के प्रश्न गर्दैछौँ भने हामीलाई काजीको चाहिँ सबभन्दा मनपर्ने बानी के हो र मन नपर्ने बानी के हो, कस्तो स्वभावको छ भनेर आज हामी प्रश्न गर्दैछौँ। हामी उहाँ हुनुहुन्छ काजीको हजुरआमा, उहाँलाई कस्तो लाग्दैछ, काजीको बानी के छ भन्नुहोस् त।
काजी अब उसको मम्मी जाएको थिइन् सिमरामा, कहिलेकाहीँ आउने कारणले नि होला बाबु मान्दैन, होइन, बाबु मान्दैन।
अनि
अनि फेरि उसको आमा देखेपछि अरूसित नि मान्दैन, अनि बाउ देखेर अरूसित नि मान्दैन। हामीसँग हामीले कति रहर गर्छौँ, बाबु कति राम्रो छ, कति माया लाग्छ नाति, बाबु मान्दै मान्दैन।
त्यो राम्रो
अनि 2-4 दिन यसो बस्छ, अनि अलि मान्न खोजिसकेपछि आमा भन्छ, अनि फेरि ऊ उता गइहाल्छ। त्यस्तै गर्दै गर्दै बुहारीको ड्युटी पऱ्यो, 15 दिन आइसोलेसनमा ड्युटी पऱ्यो, बाबुलाई हामीले यतै राख्यौँ। यस्तो बानी भयो कि आमासँग छुटिसकेपछि बाउले खुवाउँदा पनि उसैले, मैले खुवाउँदा पनि मान्दैन थियो।
बाबा भनेपछि अरू कोहीसँग नमान्ने,
बाबा भनेपछि अरू कोहीसित मान्दैन मान्दैन थियो। जस्तो आमालाई गरे जस्तै बाउलाई एकछिन पनि नछोड्ने भयो उसले।
खाना लाने बुवा नै चाहिने।
बाउलाई पनि बाहिर फेर हिँड्दा टोइलेट जाँदा बाउलाई काहीँ नै गर्नै नदिने भयो, हामीसित मान्दै मान्दैन थियो बाबु।
यस्तो थियो यो काजी। अनि अरू भन्नुहोस्।
अनि मैले आमा छैन, कति माया लाग्थ्यो नातिलाई, मैले कति लिन खोज्थेँ, खुवाउन खोज्थेँ, यसले फिटिक्कै मान्दैन थियो। यति छुट्याउँथ्यो कि उसको बाउले बाबाले मात्रै खुवाउने भन्थ्यो। जे खानेकुरा मैले खान दिँदा पनि बाबाले खुवाउने, सुताउन लाए बाबाले सुताउने, मैले यसलाई तेल लगाउँदा पनि बाबाले लगाउने, यसले हरेक कुरा बाबाले गर्ने भनेर छुट्याउँथ्यो।
गनायो भन्छ बाबालाई, काकुलाई गनायो भन्छ त, कस्तो भन्यो गनायो
फेरि 2-4 दिनपछि यसो अलिकति मान्थ्यो। अनि मम्मी चाहिँ आएपछि अहिले बाबालाई पनि गन्दैन यसले।
यसले मान्छे छुट्याउने यसको स्वभाव रहेछ होइन, यो एकदम स्वार्थी।
मान्छे छुट्याउने एकदम स्वभाव छ यसको, स्वार्थी हो।
सक्यो।
अरू चाहिँ खुवाउन ओर्न बाबुको बानी राम्रो छ, तर यसले आफ्नो भनेर पछि छुट्याइसकेपछि यो अरूसित नमानी र रुनी बानी छ यसको।
हजुर। ओहो।
अरू बाबुको बानी सबै ठिकै छ।
ल ल, काजीको बानी चाहिँ एउटा के नराम्रो रहेछ भनेपछि नजिककोलाई प्राथमिकता दिने अनि टाढाकोलाई फ्याटक्कै अलिकति टाढा भयो कि छुट्याइहाल्ने रहेछ है।
अब उता भन्नु टाढाकोलाई छरक्कै बिर्सिने।
यो स्वभाव ठुलो भएपछि चेन्ज हुन्छ कि हुँदैन हामीले हेर्नु छ है। अब हाम्रो काकाको धारणा के छ त यस विषयमा?
केटोसँग धेरै समय स्पेन्ड गर्न रहर लागेको थियो, यो लकडाउनमा अलि राम्रो समय पनि पाइयो होइन। अनि चाइल्डिस व्यवहार चाहिँ एकदम राम्रो छ। अब चाइल्डमा हुनुपर्ने एउटा नेचुरल बिहेभियर सबै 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 राम्रो छ। तर त्यही हो, योसँग चाहिँ यस्तो रोमान्टिक टाइम स्पेन्ड गरौँ होइन, सो कल त्यो फनी टाइमहरू भन्यो भने चाहिँ रोमान्टिक हुने बेला यहीँ गरेर रोएर कुदेर भाग्छ होइन। अनि त्यो चाहिँ अरू टाढाबाट एज अ अब्जर्भर चाहिँ राम्रो व्यवहार छ यसको, तर मसँग रमाइदिएस हुन्थ्यो, मानिदिएस हुन्थ्यो। त्यो गर्दा चाहिँ अलिकति मेमोरेबल फनी टाइम चाहिँ छैन। अरू ओभरअल्ली स्मार्ट छ, फनी छ, रोमान्टिक छ, त्यही हो, घुलमिल अलिक कम हुन्छ, त्यति मात्रै है। अरू ठिक छ, गुड।
ल ल मम्मी, अब अरू केही छुटेको छ कि?
बुहारीले फोन गर्थिन्, बाबुलाई देखेपछि धेरै रुन्थिन्, यति रुन्थिन् कि फोन देखेपछि उसले चाहिँ भयो सक्यो, बन्द गरिदिनु बाबा, बन्द गरिदिनु, सक्यो भन्थ्यो। यस्तो व्यवहार गर्थ्यो कि। अनि आमाले बाबु आमालाई माया गरिदेऊ, मै खाइदेऊ भन्यो भने यसले के गर्थ्यो भने आमालाई ढाड फर्काएर अनि चुम्मा गर्थ्यो।
यो एकदमै बैगुनी छ, यो बैगुनी।
यस्तो बानी थियो, अगाडि देखाउँदैन थियो यो।
हो?
बच्चा सानै भए पनि यसले यस्तो गर्थ्यो। मम्मी धेरै रुन्थिन् यसलाई देख्न नपाएको कारणले।
त्यो सबै राम्रो लाग्छ यो।
अब ल भन्नुहोस् त, अब मम्मीको के छ, मम्मीको चाहिँ के छ, यसको कतिको बुझ्नुभयो प्रसिद्धलाई अहिलेसम्म होइन?
पछाडिको कस्तो खात्रा खुत्रो काट्दै
ल यो खाऊ, ल खाऊ, खाऊ।
चाहिँ त्यो कतिको बुझ्नुभयो प्रसिद्धलाई अहिलेसम्म आइपुग्दा होइन, कस्तो स्वभाव पाउनुभयो, के पाउनुभयो, ल प्रसिद्धको बारेमा भन्नुहोस् त।
मलाई त सबै राम्रो लाग्छ, आफ्नो छोरोको बानी सबै राम्रो लाग्छ, त्यही एउटा हगु गर्ने बानी मात्र राम्रो
आफ्नो छोरो त राम्रो भइहाल्यो।
हगु त गरिहाल्छ।
छैन।
अब अहिले त उमेर सानै छ नि, भर्खर त कति 21 महिनाको भयो होइन।
उठेर हगु गर्छ, बस्न मान्दैन। लाउनुहोस्।
अनि यतिमा त कहाँ अब हगु त ममको मुखाइ गर्दै पनि हामी छुट दिन्छौँ त्यसलाई त, है बाबु?
हो, मलाई त सबै राम्रो लाग्छ,
खाइरहेछिन्।
अरू केही गुनासो गर्नुपर्ने कुराहरू, केही यसले सुधार गर्नुपर्ने कुराहरू भविष्यमा?
केही छैन, केही गुनासो छैन मलाई। अब बिस्तारै बिस्तारै आफै सुध्रिन्छ,
बाउ त सुध्रेन अहिलेसम्म,
केही छैन।
हो?
बिहे गरेको 5 वर्षमा बाउ सुध्रिएको छैन, अब छोरो 2 वर्षमा सुध्रेला,
कपाल कस्तो राम्रो देख्ने क्या अब।
सुध्रिँदैन
सुध्रिँदैन रे, टाउको हल्लाइरहेको।
हो? के सुध्रिनु पर्ला? यस्तो बानी सुधार्ने कि नसुधार्ने? हजुरआमाले भनेको जस्तो बानी सधैँ कायम गर्नु चाहिँ हुँदैन है। मान्छे छुट्याउने बानी चाहिँ राम्रो हुँदैन।
है, सुध्रिनुपर्छ प्रसिद्ध।
Do you understand?
यस पापा भन्नु,
भन्नुहोस् त, यस पापा भने जोनी जोनी।
यस पापा, यस पापा बिर्स्यो, यस पापा।
एकैचोटि।
समय त यसलाई।
म चाहिँ हाम्रो काजीको बारेमा के भन्न चाहन्छु भने काजीले मलाई धेरै माया गर्छ होइन, धेरै मसँग लुटपुट हुन्छ, बाबासँगै सुत्ने भन्छ है, अनि बाबासँगै उठ्ने भन्छ, बाबासँगै खाने भन्छ, तर मामु नहुँदा मात्रै होइन। मामु भएपछि ऊ मामु अलिकति बाहिर उता जाने बित्तिकै मामु मामु भनेर मलाई चाहिँ मान्छे गन्दैन। यो स्वभाव चाहिँ हुनु भएन। बाबाले पनि धेरै माया गर्छु मैले बाबुलाई है, बाबुलाई मैले मामुले जति मामुले भन्दा धेरै माया गर्छु मैले, तर बाबुले पनि त्यस्तै माया गर्नु पर्यो, छुट्याउने चाहिँ भएन यस्तो व्यवहार चाहिँ। ओके? मामु मामुलाई मात्रै देख्ने, अरू चाहिँ यहाँ कोही मान्छे छैन जस्तो चाहिँ गर्नु भएन। यति चाहिँ सुधार्नु पर्यो पछि है, यस्तो बानी व्यवहार चाहिँ हुनु हुँदैन पछिसम्म। ओके ओके भन्नुहोस् त।
हामी पानी सबै सुकेको।
ल बाई।
छोरी के खान्छौ? सानो के खान्छौ? के खान्छौ भनिदेऊ न।
हजुर के खाने अब? के गयो? टोमेटो?
आहा टमाटर भन, मजेदार भन, भनिदेऊ न। आहा टमाटर।
बाबु अब बनाना खाने होइन त? बाबु काजी
छोरी के खान्छौ? बनाना खान्छौ? ल खानु।
मम्मीलाई बनाना दिनु भन्नु नि त छिटो। ओइ मम्मीलाई बनाना ल्याउनु भन्नु न।
खान्छौ त्यसलाई चाहिँ।
यो गिलै हो।
दुई चारवटा गिलो गिलो थियो दुइटै खायो बिहान।
दुईटा बिहान खायो बाबुले, दुईटा
एक हप्तादेखि मैले यही बोकेर खाइरहेको छु। यसले अर्को के राख्छ होइन?
अब हर्परी पाइँदैन कि भनेर नखा नखा भन्छ।
नपाइने कि अस्ति नै त नपाए। बनाना खान नमान्ने कि जे कुरा पनि आफै खान्छु भन्ने बानी नराम्रो।
अनि आफै खानु भन्ने बानी पनि नराम्रो हुन्छ त।
बेला भएको छैन नि त आफै खान्छु भन्ने। सानै छिन सबै।
पैसा दियो भने खान्छ कि भाइले?
अनि भाइ आफै खान्छु भन्छ हेर्नुहोस् न। ल ल ल भाइ आफै ल। के गर्नु पर्यो भाइलाई? ल आ आ गर्नुहोस् आ।
आफै खान्छु।
आ आ।
चम्चा समाउनु।
धेरै छ ल चम्चा समातेर खानुहोस्।